यही क्यामेराबाट अहिले अब प्रयोग गरेर डिस्प्ले र क्यामेरा अहिले नेपाली सेनाको टोली अहिले खोजी कार्य गर्न गइरहेको छ। यो घटनास्थल सिमलतालमा रहेको छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यसरी चाहिँ अब खोजी कार्य गर्न गइरहेको छ। यो यसरी देखिन्छ, देख्न सक्नुहुन्छ यहाँ स्क्रिन, यो स्क्रिनबाट चाहिँ यसरी यसरी सबै देखाउँछ क्यामेराले चाहिँ पानीमा हालेर गर्ने। नेपाली सेनाको यसरी क्यामेरालाई पानीमा यसरी अहिले फेरि अहिले पानीमा राखेर अहिले देखाइरहेको छ। लाइट बरामा हल्का हल्का देखिन्छ। Hello hello mic check, hello hello mic check. यति बेला म यो घटनास्थलमा रहेको छु।
जुन 28 गतेको यो दुर्घटना, यो सिमलतालमा भएको घटना जुन छ, त्यसमा दुईवटा बस एन्जल डिलक्स र गणपति डिलक्सको जुन घटना एकदम दुःखदायी घटना भएको थियो। त्यो बिहान हामीलाई सूचना जब 3:30 बजेको बिहान 28 गते बिहान सूचना प्राप्त हुने बित्तिकै हाम्रो चाहिँ यो नेपाली सेना चाहिँ एकदम सक्रिय रूपमा रेस्क्युको लागि चाहिँ तत्परता खटिन थालेको छ। र सो क्रममा चाहिँ सुरुको इनिसियल फेजहरूमा चाहिँ हामीले म्यासिभ रूपमा चाहिँ यो जुन घटनास्थल घटेको छ यो सिमलताल, यो सिमलताल एरियामा नै सम्भावित घटनाहरू हुनसक्छ र त्यो बसहरू नै यसमा हुनसक्छ भन्ने हामीले आकलन स्वरूप यहाँबाट देवघाटसम्म चाहिँ म्यासिभ रूपमा फौज परिचालन गरेर सर्च गऱ्यौँ। र अहिले चाहिँ हामीले जुन आजको घटना छ, आज जुन यत्रो 5, 7, 6 दिन भइसकेको अवस्था छ, त्यो 6 दिनमा चाहिँ अहिले हामीले जति पनि सेनाहरू परिचालन गरिरहेका छौँ, यसलाई चाहिँ हामीले अब चाहिँ यो एरियामा भन्दा पनि देवघाटभन्दा तल शिवघाट हुँदै गोलाघाट र अमलटारी त्यो एरियामा हाम्रो चाहिँ हुनसक्छ भन्ने ल्याप्सेस र लुपहोललाई हामीले चाहिँ आकलन गऱ्यौँ। र त्यसमा चाहिँ हाम्रो चाहिँ नेपाली सेनाको म्यासिभ फोर्सहरू चाहिँ त्यहाँ प्रयोग गरिरहेका छौँ। र आज अहिले हामीले चाहिँ यहाँ अहिले गरिरहेको चाहिँ यो विशेष रूपमा चाहिँ केही अवशेषहरू केही रूपमा चाहिँ हाम्रो यहाँ पनि हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीले यहाँ गोताखोर 8 जना सहितको एउटा टिम र स्नेक क्यामेरा सहितको हामीले यहाँ एउटा रेस्क्यु टिमलाई चाहिँ हामीले प्रयोग परिचालन गरिरहेका छौँ। त्यसै गरी देवघाट टिममा चाहिँ 55 जनाको एउटा टिम चाहिँ हामीले देवघाट एरिया, त्यसरी शिवघाट एरियासम्मलाई हामीले त्यसलाई सर्च गरिरहेका छौँ। र गोलाघाटबाट चाहिँ 60 जनाको टिमलाई हामीले जोइन गरेर त्यसमा गोताखोर र मोटरबोट 4, ओबिएम सहितको मोटरबोट 2 र रबर बोट 4वटा गरेर त्यहाँबाट चाहिँ 6वटा सहितलाई हामीले चाहिँ त्यो गोलाघाटबाट चाहिँ अमलटारी एरिया जुन चाहिँ हामीलाई ल्याप्सेस र लुप होलहरू लागेको छ त्यो एरियामा चाहिँ हामीले आजको चाहिँ मेन फोकस चाहिँ त्यो एरियामा गरेका छौँ। ठिक छ सर।
अहिले नेपाली सेनाको टोली अन्डर वाटर क्यामेरा लिएर अहिले घटनास्थलमा खोजी कार्य जारी राखेको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो घटनास्थलमा नेपाली सेनाको टोली अन्डर वाटर क्यामेरा लिएर यसले झन्डै गहिराइमा 100 मिटर तलसम्म यसले अनुसन्धान गर्न सक्छ, किनकि 90 मिटर यसको पार रहेको छ र यसरी खोजी कार्य अहिले भइरहेको।